हेलो नमस्ते, फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत गर्दछु। र आजको दिन म फेरि पनि मेरो सुन्तला बारीमा म चाहिँ गइरहेको छु। तपाईहरुले सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई हेरिदिनु होला। र म चाहिँ यहाँबाट 20 मिनटमा सुन्तला बारी चाहिँ पुग्छु, टाढो छैन। अनि सिँचाइ यहीँबाट गरिएको छ, यहीँबाट लगिएको छ पानी। अनि पिसाब पनि, बाख्राको पिसाब पनि म यहीँबाट लाने गर्छु। म तपाईहरुलाई त्यो सबै कुरा देखाउने छु आज। यो चाहिँ मेरो सिँचाइको लागि पानी लगिएको हो। अनि यहीँबाट अनि पानी प्लस यहाँबाट पिसाब जान्छ। यो पारिपट्टि चाहिँ हाम्रो रजन भाइको दाइँ रहेछ आज। हाम्रो गाउँको अन्तिम दाइँ हो यो चाहिँ होला सायद, मलाई जहाँसम्म लाग्छ। ओह्रालो बाटो चाहिँ म हप्तामा अहिले चाहिँ 2 दिन 3 दिन चाहिँ अनिवार्य हिँडिराखेको छु। अनि सुन्तला बारीले गर्दाखेरि अनिवार्य रूपमा यो ओह्रालो चाहिँ हिँड्नुपर्ने हुन्छ। अरुण नदी यो तलतिर देखिन्छ। 900 मेगावाट निकालिएको जलविद्युत पनि यही मुनितिर पर्छ। पावर हाउस चाहिँ यही मुनि पर्छ है। सिरान चौतारा यो चाहिँ हो, बिसाउने पनि भन्छ, बिसाउने सिरान चौतारा। यहाँ चाहिँ धेरै पहिला हामी उकालो ओह्रालो हिँड्दाखेरि बिसाउने गर्थ्यौँ। यो पनि छ, यो चाहिँ बाइङ डाँडा जाने बाटो। अनि ओह्रालो जानुपर्छ म चाहिँ, नजिकै छ, खासै टाढो छैन हामी हिँडिरहनेको लागि। अनि यो मन्तिर चाहिँ हाम्रो दलबहादुर भाइको अलैँची बार छ। यस्तो ठाउँमा पनि अलैँची छ, यो सुखौरो ठाउँमा पनि यसो अलैँची छ। अलैँची बार छ यहाँ चाहिँ। यस्तो ठाउँमा नि यसो अलैँची भएको छ। यो चाहिँ माझा चौतारामा हो। यहाँ चाहिँ अलैँची पनि छ यसै। यस्तो खरेटी ठाउँमा पनि गएको वर्ष चाहिँ हिउँदमा राम्रो बर्सात भएकोले अलैँचीहरू चाहिँ मरेन है। अब यो वर्ष चाहिँ कस्तो हुन्छ थाहा छैन। अलैँचीले गर्दा यो वर्ष अलैँचीको भाउ पनि राम्रो भयो, फलाइ पनि राम्रो भयो। जे होस् गाउँघरमा पैसा राम्रै भित्रिएको छ, उनीहरूको लागि राम्रो छ यो वर्ष। यो चाहिँ लामो ढुङ्गा हो। अनि यहाँको चौतारा चाहिँ अहिले मेटिसकेको छ। अनि यहाँ चाहिँ लामो ढुङ्गा भनिन्छ है। यो तलतिर चाहिँ वारपार यो तलसम्म चाहिँ लामो ढुङ्गा थियो पहिला। यहाँ चौतारा पनि थियो, अहिले पछिल्लो समय चाहिँ चौतारा मेटिसकेको छ। बेसी शिर केराबारी शिरमा आइपुगेको छ अहिले। अनि यहाँबाट उता चाहिँ मैले पहिला पनि तपाईँहरूलाई देखाएको थिएँ पहिलो भिडियोमा पनि, यस्तो देखिन्छ। अहिले कोदोहरू सबै काटिसकेको छ। यो तलको घरहरू देख्ने चाहिँ केराबारी भन्छ। अहिले यसलाई सबै केराबारी अथवा बेसी भनेर चिनिन्छ पछिल्लो समयमा चाहिँ। यस्तो छ यहाँनिर चाहिँ हाम्रो नारायण भाइको सुन्तला बारी। यो चाहिँ घर उहाँको। चमेली फुल फुलिरहेको छ। केराबारी एरियामा चाहिँ यो फलफुलको लागि अति नै राम्रो ठाउँ जस्तो लाग्छ मलाई चाहिँ है। यहाँ चाहिँ एकदमै सप्रिएको छ अनि ढुङ्गै ढुङ्गा छ। ठाउँ चाहिँ प्रायः छ बलौटे, तर पनि यहाँ चाहिँ एकदम राम्रो हुन्छ। अनि त्यति मात्रै नभएर रुद्राक्ष दाना पनि केराबारी एरियामा चाहिँ एकदम राम्रो हुन्छ। अहिलेको साल 18 मुखेसम्म तिरपाटसम्म फलेको रेकर्ड आयो। अनि आउने सालतिर झन् धेरै बोटहरू अब हुर्किँदैछ। जे होस् यो दिदिङ केराबारी साइड चाहिँ रुद्राक्षको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ है। यस एरिया चाहिँ न्यानो ठाउँ छ, ढुङ्गा गाडी भए तापनि एकदमै राम्रो यहाँ चाहिँ फस्टाउने एरिया छ यो चाहिँ। नारायण भाइले यहाँनिर सिँचाइ गरिराखेको रहेछ। यहाँ चाहिँ पुरा अलैँची लाउनु भएको छ। अनि योतिर चाहिँ सुन्तला पनि छ, यहाँ चाहिँ अलैँची छ। र उहाँले यहाँ चाहिँ पुरा स्प्रिङ्कलर लगाइराख्नु भएको रहेछ फिर्के यसरी। म चाहिँ अहिले झरी पुगेको छु मेरो सुन्तला बारीमा। मेरो सुन्तला बारी चाहिँ पुरा ढुङ्गै ढुङ्गा छ। यो सुन्तला बारी हो, यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ। अनि तलतिर चाहिँ फल्दै गरेकोहरू छ। यो तल चाहिँ पोटेलको कोलोनी पर अनि कामहरू भइरहेको छ क्रसरमा।
मैले माथि घरबाट लिएको पिसाबहरू चाहिँ यहाँनिर ड्रममा कलेक्सन गर्छु। यो पाइपबाट आउँछ अनि यो ड्रममा चाहिँ अनि पानीसँग मिलाएर सुन्तलाको बोटलाई म चाहिँ छिट्ने गर्छु। म चाहिँ महिनामा दुईपल्ट अनि तिनपल्टसम्म सुन्तला चाहिँ यसरी पिसाबहरू छिट्ने गर्छु। यहाँ चाहिँ मैले ग्राफ्टिङ गरेको छु, जोडेको छु। यो चाहिँ काटेको मैले हो। अनि पहिला चाहिँ यो स्याहार गर्न पाइएन, लगाएपछि त्यत्तिकै मैले छाडिदिएँ यो सुन्तलालाई। अनि माथि अल्गो गयो। अनि त्यस पछाडि म चाहिँ यो अल्गो जानेहरूलाई चाहिँ पुरा काटेर यसरी कुनै ग्राफ्टिङ गर्दैछु। ग्राफ्टिङ चाहिँ सक्सेस भयो भने यो उभोकोलाई चाहिँ फ्याँक्ने मेरो विचार छ। हामी चाहिँ अहिले यहाँनिर सुन्तला खाने कार्यक्रम भइरहेको छ, साथीहरूसँग भेट भएर यसरी अनि सुन्तला खाइँदैछ।
आइयो है यार। बाह्रदेखिको फर्ममा
यहाँनिर पुरा ढुङ्गा घारीमा जे होस् फलेर चाखिँदैछ, मिठै रहेछ भन्दै हुनुहुन्छ साथीहरूले।
यो चाहिँ।
म चाहिँ साथीहरूसँग धेरै बेर बसिगएँ। अनि अब यसलाई बेड लगाएर यो खोर्सिने बनाउनु पर्नेछ। यो परको स्कुल चाहिँ दिदिङ केराबारी आबी हो, त्रिवेणी आबी। मैले अहिले चाहिँ यहाँनिर यसरी फेदफेदमा गोड्छु। अब एकछिनमा यहाँ सिँचाइ पनि गर्ने हो। त्यस पछाडि चाहिँ अनि हप्ता दिन पछाडि फेरि पिसाब लाउने। अनि अब यो पुस माघमा चाहिँ अब मल फेरि लाउनु पर्छ यहाँनिर। यो चाहिँ पानी लगाइँदैछ। अब हप्ता दिन पछाडि फेरि अब यहाँ पिसाब लाउने हो, बाख्राको पिसाब। अनि त्यस पछाडि अनि पुस माघमा चाहिँ फेरि यहाँ मल लाउनु पर्छ वरिपरि खनेर। यो चाहिँ यसरी सिँचाइमा चाहिँ गर्छु। यो चाहिँ ग्राफ्टिङ बिरुवा हो। ढुङ्गा गाडीभित्र यस्तो खालको सुन्तला चाहिँ मसँग लगभग 280-90 बोट जस्तो होला। म चाहिँ यसरी यहाँनिर गोडेर पानी लाउँछु। अनि हप्ता दिन पछाडि फेरि यहाँनिर चाहिँ अब पिसाब लाउनु पर्छ। त्यस पछाडि पुस माघमा चाहिँ यसको वरिपरि खनेर फेरि मल लाउनुपर्छ। यसरी म चाहिँ सिँचाइ गर्दैछु। यो चाहिँ अस्ति असारमा, यहाँ आउने असारमा अब रोपेको 2 वर्ष पुग्छ। सबै ग्राफ्टिङ हो। अनि कुनै यस्तो खालको छ, कुनै चाहिँ अब नराम्रो पनि छ, कुनै चाहिँ यतिको राम्रो भएको छ। अब गएको वर्ष यसले चाहिँ फुलेको थियो, तर त्यसको फुल चाहिँ मैले टिपेर फ्याँकिदिएँ, मैले फलाइनँ। अनि सानैमा फल फलायो भने चाहिँ बोटलाई बढ्न असर गर्छ भन्ने भएको हुनाले यसलाई चाहिँ अब अझै अब एक वर्ष पछाडि मात्रै यसलाई चाहिँ आउने वर्ष चाहिँ अब यसलाई एक दुईवटा फल राख्ने। अनि अहिले चाहिँ अब यसलाई फल नराख्ने। यो वर्ष पनि पक्का यसले फुल्छ नै, तर यो वर्ष चाहिँ यसलाई फल फलाउन नदिने। यो पुरा झाडीभित्र छ सुन्तला चाहिँ, यति धेरै झाडी आइजान्छ। कार्तिक पहिलो हप्तामा गोडेको सुन्तला यो।
यता गोडेको ठाउँमा चाहिँ अहिले यस्तो छ है, गोड्दाखेरि धेरै राम्रो देखिन्छ। सानो सानो बोट छ, त्यो भएको हुनाले ढुङ्गै मात्रै देखिन्छ। यो पुरा चाहिँ हाम्रो बेसीको त्रिवेणी आदि हो, आधारभूत विद्यालय। सुन्तला चाहिँ धेरै गाह्रो हुने रहेछ है, अनि भने जस्तो चाहिँ सजिलो नहुने रहेछ। मैले चाहिँ यहाँ लगाएको यति धेरै मिहिनेत गरिराखेको छु यो ढुङ्गा घारीभित्र, अनि भने जस्तो फस्टाउन सकेको छैन। अब सिँचाइ मल पनि लगाइ नै राखेको छु, तर हाम्रो चाहिँ यो ढुङ्गा घारी भएर होला यो चाहिँ राम्रो हुन नसकेको। यसै गोडिसकियो। म चाहिँ अब घरतिर लाग्नेछु। आज चाँडै जानुपर्ने काम भएको हुनाले म चाँडै जानेछु। उकालो बाटो भएर घर फर्किँदैछु। झर्दा त 20 मिनटमा झरी पुगिन्छ, तर जाँदा चाहिँ 45 मिनट जति नै लाग्छ। बिस्तारै जाँदाखेरि गाह्रो छ उकालै उकालो। त्यसो भएको हुनाले अब उकालै फर्किँदैछु। फाइनल्ली म चाहिँ अहिले अब घर आइपुगेँ। अब घर आइपुगिने गएँ, यहीँनिर हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। र यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।